यो सांसदभन्दा म टेलिभिजन सञ्चारकर्मी हुँदा बढी प्रभावित थिएँ भन्दै रवि लामिछानेको सांसदबाट गुनासो। सांसदमा रवि लामिछानेले भने, ठूला दलबाट नै व्यवस्था खतरामा परेको छ। रवि लामिछानेको प्रश्न, हामी सांसदले भनेको कुरा त यो सरकारले सुन्दैन भने जनताले भनेको के सुन्छ? सत्तारूढ दल गठबन्धनले नै संघीयता खारेज गर्छन् कि जस्तो देखिएको उपेन्द्र यादवको टिप्पणी। सांसदमा राप्रपाको प्रस्तुति, प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजीकरण। फागुन 1 गतेलाई जनयुद्ध दिवसको रूपमा मनाउने निर्णय सदनबाट पास गराउन नेकपा एमालेको माओवादीलाई चुनौती। विष्णु पौडेललाई वर्षमान पुन अनन्तको जवाब, तपाई उपप्रधानमन्त्री भएकै बेला जनयुद्ध दिवस मनाउने निर्णय गरिएको हो। हिजो कोचपर्व नारायणहिटी हत्याकाण्ड मचाएका शक्तिशाली अहिले शान्तिको कुरा गर्दैछन् भन्दै राजाप्रति प्रधानमन्त्री प्रचण्डको कटाक्ष। सत्तारूढ दल गठबन्धन कमाऊ केन्द्रमै लायो। आर्थिक सङ्कट बढेपछि 40% पसल बन्द भएको नेपाली काङ्ग्रेसका नेताको टिप्पणी। कोशी प्रदेश सरकार विद्रोहको सङ्केत भएको शेखर कोइरालाको फेरि दलहरूलाई चेतावनी। नेपाललाई इजरायलको पत्र, विपिन जोशी हमासको नियन्त्रणमा छौँ, छुटाउने प्रयास गर्दैछौँ। शून्य समयको 1 मिनेट बोल्नुभन्दा सरकारको विरोधमा मौन धारणा नेपाली काङ्ग्रेसका सांसदले गर्दै। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन शीर्ष नेताबीच भयो समझदारी। फागुन 1 गतेको बिदा फिर्ता लिन प्रधानमन्त्री प्रचण्ड लचिलो। फागुन 7मा आँखा नलगाउन देउबाको चेतावनी। राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी पाएको र निस्किएको 25औं दिनमा महिलाको हत्या। सांसदमा रवि लामिछानेले भने, ठूला दलबाट नै व्यवस्था खतरा छ, अब यसलाई बचाउनु पर्दछ। यो सरकारकै कारण सदन प्रभावकारी हुन नसकेको नेकपा एमालेका नेता विष्णु पौडेलको टिप्पणी। कम्बोडियाको टेलिकममा अध्यक्ष केपी शर्मा ओलीको लगानी छ भन्ने दुर्गा प्रसादलाई कारवाही गर्न नेकपा एमाले सांसदको माग। सत्ता गठबन्धन मच्चियो, निकै ठुलो भाँडभैलो, काङ्ग्रेसका नेताहरू भड्किए। प्रधानाध्यापक स्वर्णकारको हत्यामा संलग्न 5 जना गरे प्रहरीले सार्वजनिक। मधेस प्रदेशमा जीर्ण भएका सीमा स्तम्भ मर्मत सम्भार भयो सुरु। र सांसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने मन्त्री परिषदको निर्णय। नेतादेखि मन्त्रीसम्मले हेरे परदेशी 2, सुदन किराँती भन्छन् सन्देशमूलक फिल्म हेर्न पायौँ। अर्थतन्त्र सङ्कट मुक्त भए पनि दबाव मुक्त हुन नसकेको प्रधानमन्त्री प्रचण्डको भनाई। टी20 विश्वकप एसिया छनौटमा नेपालले युएईसँग अब भोलि निर्णायक खेल खेल्दै। नेपाल उपविजेतामा सीमित, ओमनसँग 5 रनले भयो पराजित। सर्वाधिक रन बनाउने र विकेट लिने नेपाली खेलाडीलाई जनै 50,000 रुपियाँ दिने विकास ठाकुरको घोषणा। केही दिनमै मुख्यमन्त्री र मुख्य राजनीतिक दल एकै ठाउँमा उभिएर राजनीतिक अपिल गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। रिगलको कैद मिनाहा गर्ने सरकारको निर्णय सर्वोच्च अदालतद्वारा बदर। रिगललाई पक्राउ गर्न सर्वोच्च अदालतले दियो आदेश, भारतीयको पक्षमा भयो फैसला। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः सर्वोच्च अदालतले योगराज ढकाल रिगललाई पक्राउ गर्न आदेश दिएको छ। सर्वोच्च अदालतले योगराज ढकालको कैद मिनाहा गर्ने निर्णय बदर गर्दै भारतीय शेर्पाको पक्षमा फैसला सुनाएको छ। दर्शक महानुभावहरू, नेपालगञ्जका चेतन मानन्धरको हत्यारा रिगललाई सरकारको सिफारिसमा राष्ट्रपतिले आम माफी दिए पनि त्यसलाई उल्टाउँदै निर्णय बदर गरिएको हो। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवडा, सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासले ढकाललाई आममाफी दिने राष्ट्रपति कार्यालयको निर्णय उत्प्रेषणको आधारले बदर गर्दै उनलाई निजलाई तत्काल पक्राउ गरेरमा थुनामा राख्न परमादेश समेत जारी गरिएको छ। संविधान दिवसको अवसरमा मन्त्रीपरिषदले योगराज ढकालको कैद मिनाहा गर्ने निर्णय गरी आममाफीका निमित्त राष्ट्रपति समक्ष सिफारिस गरिएको थियो। सरकारको उक्त सिफारिससँगै ढकाल कारागार मुक्त भएका थिए। ढकालले हत्या गरेका चेतन मानन्धरकी पत्नी शेर्पाले सरकारी निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्। दर्शक महानुभावहरू, अन्तत रिगलको कैद मिनाहा गर्ने सरकारको निर्णय सर्वोच्च अदालतले बदर गरिदिएको छ। हत्यारा अर्थात् डन रिगललाई पक्राउ गर्न सर्वोच्च अदालतले आदेश दिएको छ भने भारतीय मानन्धरको पक्षमा सर्वोच्च अदालतले फैसला गरेपछि यति बेला जताततै खुसियाली छाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता यो संसदभन्दा त म टेलिभिजन सञ्चारकर्मी हुँदा बढी प्रभावकारी थिएँ भन्दै रवि लामिछानेले सांसदबाटै गुनासो गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सांसदको काम ज्यादै कमजोर र अप्रभावकारी भएको बताएका हुन्। गत वैशाख 24 गते सुरु भएको सांसदको बजेट अधिवेशन सुरु भए यताको 6 महिनामा बजेट पारित गर्ने बाहेक जम्मा एउटा मात्र कानुन पास भएको भन्दै उनले सांसदको कामभन्दा आफू सञ्चारकर्मी हुँदा नै बढी काम गरेको दावी गरेका छन्। 6 महिनाको समय र करिब 6 करोड खर्चिएर यो सदनले मात्र एउटा कानुन पास गरायो। योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा गर्दथेँ। रवि लामिछानेले भने नागरिकहरूको समस्या सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरिरहेको मलाई सम्झना आउँछ, रवि लामिछानेले बताएका छन्। संसदमा जनप्रतिनिधिले उठाएको आवाज समेत सरकारले नसुनेको र मन्त्रीहरूलाई सोधेको प्रश्नको जवाब नपाएको रवि लामिछानेले बताएका छन्। ध्यान आकर्षणका लागि हामीले उठाएको विषय मन्त्रीले टिप्छन् कि टिप्दैनन् तर जवाब दिएका छैनन्। रवि लामिछानेले भने बरु सदनमा आरोप र प्रत्यारोप छेडाखानी चल्ने गरेको भन्दै सांसदमा रवि लामिछानेले भने शीर्ष भनिएका नेताहरूको भाषणमा कुण्ठा चल्छ, मिथ्याको विवरण खुल्छ, आत्मप्रशंसा र विपक्षीको निन्दाको सिलसिलामा मात्र चल्दैन शीर्ष भनिने उनले भने ठानिने नेताहरूको लहरमा सांसद बन्द हुँदछ। उनले भने सांसद नागरिकहरूको आवाज मुखरित गर्ने थलो बन्न नसकेको समेत बताएका छन्। नेताहरूले देशको संविधानको र व्यवस्थाको धेरै चिन्ता गरेको भन्दै रवि लामिछानेले उनीहरूकै कारण व्यवस्था खतरामा परेको समेत चेतावनी दिएका छन्। यो व्यवस्था, यो संविधान अरू कसैको कारण खतरामा छ कि तपाईँ हाम्रै चरित्र या व्यवहारका कारण खतरामा छ, उनले प्रश्न गरेका छन्। हामीले व्यवस्था जोगाउन प्राथमिकता दिएको भएको भए यो चिन्ता गर्नुपर्ने थिएन। उनले भने हामी यो व्यवस्था प्रणाली जोगाइरहेका छौँ कि आफ्ना मान्छे जोगाइरहेका छौँ। रासपा सभापति रवि लामिछानेले सत्ता स्वार्थका लागि मिल्न सक्ने दलहरू शान्ति प्रक्रिया टुङ्गो र पीडितलाई न्याय दिने विषयमा मिल्न नसक्ने समेत आरोप लगाएका छन्। आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्ने, पीडितलाई न्याय दिने शान्ति प्रक्रियामा कसले रोके, हामी नयाँ दलले भन्दै उनले प्रश्न गरेका छन्। अन्तर्राष्ट्रिय मानव अधिकारका सिद्धान्त अनुसार यसलाई टुङ्ग्याउन कसले रोकेको छ, उनले प्रश्न सदनबाटै गरेका छन्। रवि लामिछानेले ठूला दलबाट नै व्यवस्था खडा भएको यस्तो चेतावनी दिएका हुन्। दर्शकबिन, यसैबीच यता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलले नै संघीयता खारेज गर्छ कि भन्ने आशंका व्यक्त गरेका छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकमा अध्यक्ष यादवले अहिलेसम्म संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन नल्याएको भन्दै सत्तारूढ दलले नै संघीयता खारेज गर्छ कि जस्तो देखिएको बताएका हुन्। उनले प्रदेशलाई आधिकारिक कानुन र काम गर्ने आवश्यक जनशक्ति नदिँदा संघीय लोकतान्त्रिक गणतन्त्र कसरी टिक्छ भनेर प्रश्न समेत गरेका छन्। उनले भने अहिलेसम्म संघीय निजामती ऐन निर्णय गरिएन। एकजना माननीयले संघीयता खारेज गरौँ भन्नुहुन्थ्यो, यहाँ भन्नै पर्दैन, यतैबाटै खारेज गरिदिन्छन् कि जस्तो पो देखियो त। उनले भने 8-8 वर्षसम्म संघीय ऐन नबनाउनु, प्रहरी ऐन बनेको पनि कार्यान्वयन नहुनु र प्रदेशहरूलाई अधिकार, कानुन र काम गर्ने आवश्यक जनशक्ति समेत नदिने अवस्थाले कसरी संघीय गणतन्त्र टिक्छ, कसरी संघीय गणतन्त्र संस्थागत हुन्छ? अध्यक्ष यादवले आउँदा दिनमा लामो समयसम्म सांसद अवरुद्ध हुने र सांसदमा विधेयक नल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने उनले बताएका छन्।
दर्शकबिन, यसैबीच यता सांसदमा राप्रपाले प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजीको माग गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले मुलुकमा अराजकता र अस्थिरताले हद नागिसकेको दावी गरेका हुन्। बिहिबारको प्रतिनिधि सभालाई सम्बोधन गर्दै उनले मुलुक अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको रणमैदान हुने त होइन भन्ने चिन्ता लागेको समेत बताएका छन्। उनले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतामा आघात पुगिरहेको बताउँदै उनले राप्रपाले मुलुकमा सबै अटाउने एजेन्डा बोकेको उल्लेख गर्दै पूर्ण धार्मिक स्वतन्त्र सहितको धर्मनिरपेक्ष पहिचान सहितको हिन्दू राष्ट्र र एकताको प्रतीकको रूपमा राजसंस्था सहितको प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजीको सबैको सल्लाह र सहमति गर्न प्रस्ताव गरेका छन्। उनले भने राप्रपाले मुलुकमा सबै अटाउने एजेन्डा बोकेको छ। यसैबीच पूर्ण धार्मिक स्वतन्त्र सहितको धर्मनिरपेक्ष पहिचान सहितको हिन्दू र राष्ट्र र एकताको प्रतीकको रूपमा राजसंस्था सहितको प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेजीको सबै सल्लाह र सहमति गरौँ। यसले कसैको हार हुँदैन, सबैको जित हुने राप्रपाले बताएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता विष्णु पौडेलले नेकपा माओवादी केन्द्रलाई जनयुद्ध दिवस अर्थात् बिदा त्यो दिन बिदा दिएर देखाउन चुनौती दिएका छन्। नेकपा एमाले उपमहासचिव विष्णु पौडेलले फागुन 1 गते बिदा दिने निर्णय सांसदबाट पास गरेर देखाउन माओवादी केन्द्र तथा सरकारलाई चुनौती दिएका हुन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा उपमहासचिव पौडेलले कुनै पनि हालतमा फागुन 1 गतेलाई सरकारले दिवसको रूपमा मनाउने कुरा स्वीकार्य नहुने जिकिर गरेका छन्। उनले भने यदि यो सरकारलाई फागुन 1 गते यो दिवस मनाउन ठिक हो भन्ने लाग्छ भने म चुनौतीका साथ भन्न चाहन्छु, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ। प्रस्ताव यो सदनमा प्रस्तुत पारित गरेर गर्ने आँट गरोस्, त्यो आँट छ सरकारसँग, उनले प्रश्न गरेका छन्। सरकार यो गलत निर्णयको बाटोबाट पछाडि हट्नु पर्दछ। यदि हट्न चाहँदैन भने सदनमा ल्याए सदन अनुसार चलोस्, उनले बताएका छन्। त्यसै उपमहासचिव पौडेलले हिंसाको सुरु भएको दिनलाई उत्सवको रूपमा मनाउनु हास्यास्पद भएको समेत तर्क गरेका छन्। फागुन 1 गतेलाई जसरी सरकारले दिवस मनाउने घोषणा गरेको छ, म आग्रह गर्न चाहन्छु यो निर्णय कुनै पनि दृष्टिकोणले फागुन 1 गते उत्सवको दिन हुन सक्दैन। त्यो दिन कुनै पनि जसन मनाउने दिन हुनै सक्दैन। उनले भने त्यो दिन नेपालमा हिंसा आरम्भ भएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर फागुन 1 गते हिंसाको बाटो सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भनेर शान्ति प्रक्रियामा आएको हो र त्यो स्वीकारेको साथमा यो सदनमा उहाँको उपस्थित छ, उनले बताएका छन्। दर्शकबिन, यसको जवाफमा नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तले तपाई उपप्रधानमन्त्री भएकै बेला जनयुद्ध दिवस मनाउने निर्णय गरेको बताएका हुन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुन अनन्तले नेकपा एमाले सरकारमा भएका बेला नै फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको बताएका हुन्। नेकपा एमाले नेता विष्णु पौडेल उपप्रधानमन्त्री रहेको बेला मन्त्रीपरिषदले फागुन 1 गते जनयुद्ध दिवस मनाउने निर्णय गरेको पुनले बताएका हुन्। पौडेलले फागुन 1 गतेदेखि मुलुकमा हिंसा सुरु भएको र भएकाले यसलाई दिवसका रूपमा मनाउन नमिल्ने बिहिबारको प्रतिनिधि सभा बैठकमा बताएका थिए। पौडेलले जनयुद्ध दिवस मनाउने निर्णय गरेर गठबन्धन बनेको र नेपाली काङ्ग्रेस पनि त्यसैमा सहभागी भएको टिप्पणी गरेका थिए। हिंसा सुरु भएको दिनलाई जनयुद्ध दिवस मानेर बिदा दिने निर्णय सरकारबाट भएको छ। काङ्ग्रेस त्यसैमा सहभागी छ। पौडेलले भने यदि यो सरकारसँग आँट छ भने जनयुद्ध दिवस मनाउने प्रस्ताव सांसदमा लिएर आओस्, त्यसको निर्णय जनप्रतिनिधिले गर्छन्, हामीले गर्छौँ, उनले बताएका छन्। यसैबीच विष्णु पौडेललाई वर्षमान पुन अनन्तले जवाब दिँदै तपाईँ उपप्रधानमन्त्री भएकै बेला जनयुद्ध दिवस मनाउने निर्णय भएको। दर्शकबिन, यसैबीच यता हिजो कोत पर्व नारायणहिटी हत्याकाण्ड मचाएका शक्ति अहिले शान्तिको कुरा गर्दैछन् भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई प्रधानमन्त्री प्रचण्डले चेतावनी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको पनि बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित उपत्यका केन्द्रीय सदस्यको बैठकलाई सम्बोधन गर्दै 12 बुँदे समझदारी, शान्ति सम्झौता र संविधान निर्माणका पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समेत बताएका हुन्। उनले भने हिजो कोत पर्व, भण्डार खाल पर्व, नारायणहिटी दरबार हत्याकाण्ड मचाएका शक्तिहरूले नै अहिले शान्तिको कुरा गर्दैछन्, जनताको कुरा गर्दैछन्। जनताको भावना भड्काएर परिवर्तन उल्ट्याउन सकिन्छ कि भन्ने कसैले नसोच्दा हुन्छ। उनले चेतावनी दिएका हुन्। त्यस्ता षड्यन्त्र लोकतान्त्रिक शक्तिहरू मिलोस् परास्त गरिन्छ। यसैबीच प्रचण्डले अर्थतन्त्र सङ्कट उन्मुख भइसकेको पनि र दबावमा मुक्त हुन नसकेको र अर्थतन्त्रको दबाव हटाउन राष्ट्रिय गोलमेचको तयारी गरिएको उनले छन्। अर्थतन्त्रको दबाव हटाउन सरकारको मुख्य प्राथमिकता भएको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने, हामीले सरकारको नेतृत्व गर्ने बेला अर्थतन्त्र निकै अप्ठ्यारो परिस्थितिमा थियो, तर सरकारको मेहनतका कारण अर्थतन्त्र सङ्कटमुक्त भएको छ। विदेशी मुद्राको सञ्चित, राजस्व सङ्कलन र परिचालन, पर्यटक आवागमन, विप्रेषण लगायत क्षेत्रका सूचक हेर्दा हामी प्रगतितिरै छौँ। प्रधानमन्त्रीले भने, सामान्य वा टालटुले तरिकाले अर्थतन्त्रको दबाव हट्दैन भन्ने कुरामा आफू स्पष्ट रहेको उल्लेख गर्दै उनले सरकारका सबै मन्त्रीहरू, सचिवहरू, निजी क्षेत्रका प्रतिनिधिहरू र आर्थिक क्षेत्रका विज्ञहरूको बृहत बैठकको आयोजना गर्ने समेत बताएका छन्। लोकतन्त्रमा सबै प्रस्तावहरूमाथि छलफल, अन्तर्क्रिया र सम्बोधन हुने उनले बताउँदै प्रधानमन्त्री प्रचण्डले नीति तथा कार्यक्रम र बजेट हेरफेर नभई पारित हुने पद्धति बदलिनुपर्ने बताएका हुन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेसका प्रभावशाली नेता अर्जुन नरसिंह केसीले जताततै भ्रष्टाचारले जडा गाडेको र देश सङ्कटमा परेको दावी गरेका छन्। नुवाकोटको कोलपुटार स्थित केउरिनीमा बुधबार आयोजित कार्यक्रममा नेता केसीले देशमा हाल विकास निर्माण, सेवा गराईको काम, सिफारिस लगायत सबै क्षेत्रमा अनियमितता बढेको समेत उनले दावी गरेका हुन्। सत्ता गठबन्धन कमाउ धन्दामै केन्द्रित भयो, आर्थिक सङ्कट बढेपछि 40% पसल बन्द भएको समेत उनले बताएका छन्। उनले भ्रष्टाचारका कारण देश आर्थिक सङ्कटमा परिरहेको बताउँदै देशमा सरकारले आर्थिक सन्तुलनलाई नियन्त्रण गर्न नसक्दा काठमाडौँ समेतमा 40% पसलहरू बन्द भएको बताएका हुन्। देश आर्थिक सङ्कटमा बढ्दा युवा शक्ति पलायन भइरहेको सम्भावना र अवसरलाई सरकारले पस्किन नसक्दा जनताको नजरमा वितृष्णा र विरोध मात्रै बढेको उनले बताएका छन्। उनले हरेक क्षेत्रमा भ्रष्टाचारका कारण मुलुक समस्यामा परेको अवस्थाबारे समेत गठबन्धनको सरकारले देशलाई सन्तुलनमा राख्न नसकेको नेता केसीले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेश सरकार विद्रोहको सङ्केत मात्रै भएको भन्दै शेखर कोइरालाले फेरि चेतावनी दिएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेश सरकार विद्रोहको सङ्केत भएको बताउँदै बुधबार पोखरामा आयोजित काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्रीय कार्यसमितिको प्रथम क्षेत्रीय सम्मेलनमा उनले यस्तो बताएका हुन्। कोशी सरकार जनताको विद्रोहको आवाज हो, तर कोशीकै कारण सङ्घ र अन्य प्रदेश सरकारमा कुनै फेरबदल आउँदैन। यदि त्यस्तो भयो भने आउन पनि सक्छ। उनले भने, पार्टी सभापति शेरबहादुर देउवा हाम्रो नेता हो, तर कहिलेकाहीँ जनचाहना विपरीत निर्णय गर्दा विद्रोह गर्नुपर्ने भएको पनि छ। काङ्ग्रेसको यो सुन्दर पक्ष हो, उनले बताएका हुन्। नेता कोइरालाले माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा बसेर आन्दोलन गर्छु भन्नु उचित नहुने भन्दै यस्तो चेतावनी उनले दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाललाई इजरायलले पत्र पठाउँदै विपिन जोशी हमासको नियन्त्रणमा छन् भन्दै बताएको छ। दर्शक महानुभावहरू, अन्तत 27 दिनदेखि बेपत्ता रहेका कञ्चनपुरका विपिन जोशी हमासको नियन्त्रणमा रहेको इजरायलले नेपाल सरकारलाई पत्रचार गरेर जानकारी दिएको छ। इजरायल सरकारले पत्रचार मार्फत जोशी हमासको नियन्त्रणमा रहेको जानकारी गराएको परराष्ट्र मन्त्रालय उच्च स्रोतले जानकारी दिएको छ। इजरायल सरकारबाट हामीले विपिन थाइल्यान्डसँगै अरू मुलुकका नागरिकहरूसहित हमासको नियन्त्रणमा रहेको जानकारी पाएका छौँ, परराष्ट्र मन्त्रालय स्रोतले भन्यो। तर उनी कहाँ छन् र कस्तो अवस्थामा छन् भन्ने कुरा इजरायल सरकार समेत जानकार नभएकाले खोज्न कठिनाई भइरहेको छ। उनको अवस्थाबारे पत्ता लगाएर सार्वजनिक गरिदिन रेड क्रसको अन्तर्राष्ट्रिय संस्था ICRC Israel सरकार र अरू अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिएको परराष्ट्र मन्त्रालयले पनि जानकारी दिएको छ। हमासले इजरायलमा आक्रमण गरेको दिनदेखि जोशी बेपत्ता रहेका छन्। गत असोज 20 गतेदेखि बेपत्ता जोशी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। उनी सुदूरपश्चिम विश्वविद्यालय अन्तर्गत कृषि तथा विज्ञान संकायतर्फ मार्फत त्यहाँ पुगेका हुन्। उनीसँग उक्त विश्वविद्यालयबाट 49 जना विद्यार्थी इजरायल गएका थिए। प्यालेस्टिनको इस्लामिक समूह हमासले नेपाली विद्यार्थीहरू बसेको बङ्करभित्रै पसेर आक्रमण गरेका थिए, जसमा हमासको आक्रमणबाट 10 जना नेपालीको मृत्यु भइसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता शून्य समयको 1 मिनेट बोल्नुभन्दा सरकारको विरोधमा मौन धारणा गरेका छन्। दर्शक महानुभावहरू, सत्ताधारी दल नेपाली काङ्ग्रेसका सांसद सञ्जय गौतमले सरकार विरुद्ध 1 मिनेट मौन धारणा गरेका छन्। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्ने पालो आउँदा उनले आफ्नो समयको 1 मिनेट मौन धारणा गरेका हुन्। शून्य समयमा एक सांसदका लागि 1 मिनट हो र सांसद गौतमले त्यही 1 मिनट मौन धारणा गरेर टुङ्गाएका हुन्। उनले आफूले आफ्नो निर्वाचन क्षेत्र बर्दियाको विषयसहित उठाएका अन्य विषय सरकारले नसुनेको भन्दै साङ्केतिक रूपमा मौन धारणा गरेर सरकारको विरोध गरेका हुन्। सांसद गौतम तिनै सांसद हुन् जसले गत जेठ महिनामा आफ्नो निर्वाचन क्षेत्रमा पटक पटक आवाज उठाउँदा पनि पुल निर्माण नभएको भन्दै पुलमुनि गएर अनसनमा बसेका थिए। सरकारले सहमति गरेर अनसन तोडाएको थियो, तर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले सहमतिको कार्यान्वयन नगरेको उनको आरोप रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन शीर्ष नेताहरूको समझदारी भएको छ। दर्शक महानुभावहरू, प्रमुख दलले शान्ति प्रक्रियाको मुख्य सरोकार रहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक तत्काल टुङ्गो लगाउने गरी समझदारी बनेको सन्देश दिएका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस 4 दिने नेपाल भ्रमण सकेर अमेरिका फर्किए लगत्तै निर्णायक छलफलमा जुटेका शीर्ष नेताहरूले यस्तो सन्देश दिएका छन्। दसैँ सहितका राष्ट्रिय चाडपर्वहरूको सन्दर्भमा बुधबार नेकपा एमाले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको चियापान तथा शुभकामना कार्यक्रममा उनीहरूले सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने एउटा समझदारी बनेको दावी मात्र गरेनन्, यसअघि नै टुङ्ग्याएर केही कमजोरी गरेको स्वीकार समेत गरेका छन्। बुधबार बिहानै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार निवासी बालुवाटारमा सत्य निरूपण मेलमिलाप तथा बेपत्ता छानबिन सम्बन्धी विधेयकप्रति केन्द्रप्रति छलफल गरेका थिए। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको उक्त छलफलपछि एमालेको चियापान कार्यक्रममा सहभागी प्रधानमन्त्री एमाले प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले विधेयक टुङ्ग्याउने दिशामा अगाडि बढेको सन्देश दिएका थिए। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवा भने सञ्चारकर्मीलाई प्रतिक्रिया नदिई बाहिरिएका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्ग्याउन शीर्ष नेताहरूबीच समझदारी भएको छ। एमालेको चियापान कार्यक्रममा देउवाले मुस्कुराउँदै फोटो खिचाएका थिए, प्रतिक्रिया दिएका थिएनन्। प्रचण्डसँगको सम्बन्धबारे ओलीले भने राम्रै लक्षण छ अहिले त उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी पाएर निस्किएको 25औं दिनमा महिलाको हत्या गरेको खुलासा भएको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिका 7 शाखकी 28 वर्षीय भावना विकको हत्या प्रहरीका अनुसार योजना रूपमा भएको थियो। गत असोज 28 गते हत्या गरिएकी उनको शव असोज 30 गते एक होटेलमा फेला परेपछि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानबाट खुल्यो हत्यामा संलग्न सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलबाट आममाफी पाएका व्यक्ति रहेछन्। ती व्यक्ति हुन् रुकुम पश्चिमकै स्थानीय भिरे गाउँपालिका 9 सिमलीका 33 वर्षीय लोकेन्द्र भनिले लोकबहादुर विक। अनुसन्धानमा सक्रिय जिल्ला प्रहरी नायब उपरीक्षक नमराज भट्टराई भन्छन्, लोकेन्द्रले भावनाको हत्या योजनाबद्ध रूपमा गरेका रहेछन्, त्यो पनि कारागारबाट छुटेपछि। लोकबहादुर यसअघि नै कारागार चलान भइसकेका व्यक्ति हुन्। उनी बहुविवाहको मुद्दामा दोषी करार हुँदै 11 महिनाका लागि कारागार चलान भएका थिए, तर उनले 6 महिना कैद भुक्तान गर्दै गत असोज 3 गते संविधान दिवसको अवसरमा राष्ट्रपतिबाट कैद सजाय छुट पाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानाध्यापक स्वर्णकारको हत्यामा संलग्न 5 जना सार्वजनिक भएका छन्। दर्शकबिन, बाल एकता बोर्डिङ स्कुलका प्रधानाध्यापक रूपेश स्वर्णकारको हत्यामा संलग्न 5 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। बुधबार प्रहरीले पत्रकार सम्मेलन गरी हत्यामा संलग्न कलैया उपमहानगरपालिकाकी 22 वर्षीय राधा गुप्ता सहित 4 जनालाई सार्वजनिक गरेको जानकारी प्राप्त भएको छ। विद्यालयका कर्मचारी जामिल र रियाजले घटनामा सहयोगी भूमिका खेलेको बाराका प्रहरी उपरीक्षक सुरेश काफ्लेले जानकारी दिएका छन्। उनले घटनामा संलग्न रहेका भारतीय नागरिक अभिन कुमार र चन्द कुमार सुटर समूहका सदस्य समेत रहेको बताएको छन्। गोली प्रहार गर्ने 4 जना भने फरार रहेको प्रहरीले जानकारी दिएको छ। विवाह उत्तर सम्बन्ध हत्याको मूल कारण रहेको प्रहरीको भनाइ रहेको छ भने पीडित परिवारले भने अस्वीकार गरेको छ। दर्शकबिन, यसैबीच यता T20 विश्वकप एसिया फाइनल छनौटमा नेपालले युएईसँग निर्णायक खेल शुक्रबार खेल्ने भएको छ। आइसिसी T20 विश्वकप एसिया कप फाइनल छनौटको निर्णायक खेल युएईसँग हुने भएको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहिबार ओमानसँग पराजित भएसँगै नेपालले सेमिफाइनल खेल समूह बीको विजेता युएईसँग शुक्रबार प्रतिस्पर्धा गर्ने भएको हो। सेमिफाइनल खेल मूलपानीमा हुने बताइएको छ। यस अगाडि समूह चरणको खेलमा नेपालले सिङ्गापुर र मलेसियालाई पराजित गरेको थियो। नेपालका लागि भोलिको खेल निकै महत्त्वपूर्ण रहेको छ। नेपालले भोलिको खेलमा युएईलाई पराजित गरेको खण्डमा मात्र आइसिसी टी20 विश्वकप खेल्न पाउनेछ। आज भएको खेलमा नेपाल ओमनसँग 5 विकेटले हारेको थियो। ओमनका बिलाल खानले 3 विकेट, अकिब इल्यास, सकिब अहमद र मेहरान खानले समान 2-2 विकेट र कप्तान जसिन मखदुसले 1 विकेट लिएका थिए। ओमनले दिएको 146 रनको चुनौती पन्छ्याएको नेपाल निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 140 रनमा समेटिएको थियो। नेपालका लागि विवेक यादवले सर्वाधिक 39 रन जोडेका थिए। कुशल भुर्तेलले 26, कर्ण केसीले 15, सोमपाल कामी, रोहित पौडेल र सन्दीप जोराले 12, कुशल मल्लले 10 रन बनाएका थिए। अन्य खेलाडीहरूले दोहोरो अङ्क भने जोड्न नसकेका हुन्। दर्शक महानुभावहरू, अन्तत भोलिको खेल निकै महत्त्वपूर्ण रहेको छ। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी आज यहाँबाट प्रस्थान गरेका छन्। उनलाई उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षबाट विदाई गरेका हुन्। सो अवसरमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारी, नेपाल स्थित संयुक्त राष्ट्रसङ्घको कार्यालयका प्रतिनिधि लगायत उपस्थित रहेका थिए। महासचिव एन्टोनियो गुटेरेसको विदाईमा नेपाली सेनाले सम्मान गारत अर्पण गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणमा उनी नेपालको औपचारिक भ्रमणका लागि यही कार्तिक 12 गते यहाँ आएका थिए। महासचिव गुटेरेसले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। साथै नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उपप्रधानमन्त्रीद्वय खड्का र नारायण काजी श्रेष्ठ तथा परराष्ट्र मन्त्री नारायण खड्का साउदसँग महासचिव एन्टोनियो गुटेरेसको अलग अलग भेटवार्ता भएको थियो। भ्रमणका क्रममा महासचिव गुटेरेस सगरमाथा र अन्नपूर्ण आधार क्षेत्रका साथै पोखरा र लुम्बिनी समेत गएका थिए। उनले ऐतिहासिक एवं पुरातात्विक महत्त्वको सम्पदा स्थल ललितपुरको पाटन दरबार क्षेत्रको अवलोकन समेत गरेका थिए। प्रधानमन्त्री दाहालले महासचिव गुटेरेसको सम्मानमा सांस्कृतिक कार्यक्रमसहितको रात्रिभोज आयोजना गरेका थिए। भ्रमणका दौरान उनले सङ्घीय सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका हुन्। सन् 2017मा संयुक्त राष्ट्रसङ्घको महासचिव भएपछि नेपालको भ्रमणमा आएका गुटेरेसले यहाँको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, गरिबी निवारण लगायतका विषयमा छलफल गरेका थिए। महासङ्घका सचिवको करिब 15 वर्षपछि नेपालमा भएको यस भ्रमणलाई कूटनीतिक क्षेत्रमा महत्त्वको साथ हेरिएको छ। महासचिव गुटेरेस र नेतृत्वको प्रतिनिधि मण्डलमा संयुक्त राष्ट्रसङ्घका शान्ति कार्यका लागि उपमहासचिव जिन पियरले लाक्रोइस, नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक हाना सिङ्गर हाम्दी र संयुक्त राष्ट्रसङ्घका अन्य अधिकारीहरू समेत सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, महासचिवको सम्बोधनबाट सकारात्मक सन्देश प्रवाह भएको नेपालका नेताहरूले ठहर गरेका छन्। यता काठमाडौँको गोठाटारमा प्रहरीले गोली चलाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोली हानेर दुईजनालाई नियन्त्रणमा लिएको हो। गोली लागेका व्यक्ति भारतको पश्चिम बङ्गालका मोहम्मद करिम रहेका अपराध महाशाखाका एसपी रविन्द्र रेग्मीले बताएका छन्। दर्शकबिन, लागु औषध कारोबारीलाई नियन्त्रणमा लिन काठमाडौँको गोठाटारमा प्रहरीले गोली चलाएपछि यति बेला काठमाडौँमा त्रस छाएको छ। प्रहरीका अनुसार नियन्त्रणमा लिएका अर्का व्यक्ति झापाका हर्क लिम्बू रहेका छन्। प्रहरीले नियन्त्रणमा लिएका व्यक्ति लागु औषध कारोबारमा लागेको समेत खुलासा भएको छ। उनीहरूलाई नियन्त्रणमा लिन दर्शक महानुभावहरू प्रहरीले गोली चलाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रकी पूर्व सांसद उमा विश्वकर्मा नेकपा एमाले प्रवेश गरेकी छिन्। सत्तारूढ दल गठबन्धन नेकपा माओवादी केन्द्रकी केन्द्रीय सदस्य उमा विश्वकर्मा नेकपा एमाले प्रवेश गरेकी हुन्। पूर्व सांसद समेत रहेकै विश्वकर्मा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास भक्तपुरको बालकोट पुगेर पार्टी प्रवेश गरेकी हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले विश्वकर्मालाई खादा, टीका र माला लगाएर पार्टीमा प्रवेश गराएका थिए। उमा विश्वकर्मा नेकपा माओवादी केन्द्रबाट 2063 सालमा सांसद भएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पर्यटकीय पदमार्गलाई धुवा र धुलो मुक्त बनाउनु पर्ने बताएका छन्। पर्यटकहरू धुलो खाँदै हिँडेको देख्दा दुःख लागेको गगन कुमार थापाले टिप्पणी गरेका हुन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको पर्यटकीय स्थल पुन हिलमा आज बिहान पत्रकारसँग कुराकानी गर्दै उनले सडक विस्तारसँगै पर्यटन व्यवसायको आधार पैदल मार्ग मासिन थालेकोमा चिन्ता व्यक्त समेत गरेका छन्। कास्कीको नयाँ पुलदेखि म्याग्दीको घोडापानी आउँदा सडकमा पर्यटकहरू धुलो खाँदै सहज रूपमा हिँडिरहेको देख्दा आफूलाई दुःख लाग्यो। गगन थापाले भने नेपालको पर्यटन क्षेत्रको विशिष्टता बोकेको पदमार्ग हुन्। पदमार्गको संरक्षण गरी यात्रा सहज बनाउनेतर्फ सबै सचेत बन्नुपर्ने देखिएको उनले बताएका हुन्। पर्यटकीय क्षेत्रमा नयाँ सडक निर्माण गर्दा भएका पदमार्ग र प्राकृतिक सम्पदालाई असर नपर्ने गरी बनाउन नीतिगत पहल गर्नुपर्नेमा उनले जोड दिएका छन्। यसैबीच उनले भने शान्त एकान्त वातावरण, वन पैदावार, वन्यजन्तुको संरक्षणका साथै पदमार्गलाई धुवाँ र धुलोमुक्त बनाउनु पर्ने थापाको भनाइरहेको छ। काठमाडौँदेखि पोखरा आएर नयाँ पुल उल्लेरी पैदल यात्रा मार्फत घोडेपानी आएका थापाले नेपालीलाई विदेशी भन्दा नेपालीकै पर्यटक स्थल घुम्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले चियापान गर्नु अगाडि बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा र केपी शर्मा ओलीबीच एक घण्टा लामो छलफल भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको हो। बुधबार बिहान तीन नेताबीच प्रधानमन्त्री निवास बालुवाटारमा छलफल भएको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माले जानकारी दिएका छन्। उनका अनुसार तीन नेताबीच एक घण्टा छलफल भएको छ। संक्रमणकालीन न्यायको विषयमा सहमति जुटाउन प्रधानमन्त्री प्रचण्डले देउवा र ओलीसँग छलफल गरेको बताइएको छ। छलफलपछि एमाले अध्यक्ष केपी शर्मा ओली ललितपुर स्थित पार्टी कार्यालयमा आयोजित चियापानमा सहभागी हुन पुगेका छन्, जहाँ देउवा र प्रचण्ड समेत आउने कार्यक्रम रहेको छ। नेपाल भ्रमणमा रहेका बेला राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शान्ति प्रक्रियाको बाँकी काम चाँडै टुङ्ग्याउन दलका शीर्ष नेताहरूलाई भेटेर आग्रह समेत गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नाम भन्दिन तर समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीहरूको हालीमुहाली भएको रवि लामिछानेले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीमा निर्मम भएर समीक्षा गर्नुपर्ने बेला आएको बताएका छन्। रवि लामिछानेले भने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीको हालीमुहाली भयो। उनले भने अहिले नाम उच्चारण गर्दिन। समानुपातिक निर्वाचनमा भएका नामहरू आयोगलाई उपलब्ध गराइदिउँला। अब यसको निर्मम समीक्षा गर्नुपर्छ। उनले जनजाति र महिलाका नाममा समानुपातिक प्रणालीबाट आएको अवस्था पनि त्यस्तै रहेको बताएका छन्। जनजातिका नाममा ब्रान्डेड लुगा लगाएर आउने, पछिल्लो सिटमा बस्ने, नीति निर्माणमा मनमानै गर्ने र योगदान दिनुभएको छ होला उनको भनाइ थियो। महिलाहरूको हकमा पनि त्यही हो। शक्तिशाली राजनीतिक दलका परिवारका सदस्यहरू महिलाका नाममा आएका छन्। रवि लामिछानेले भने पटक पटक मन्त्री भएका नेता पनि यही प्रणालीबाट सांसद भएको भन्दै यसले गर्दा संविधानको ठाडो उल्लङ्घन भएको उनले बताएका छन्। उनले बदर मत घटाउने विषयमा निर्वाचन शिक्षा नपुगेको र बजेट खर्च मात्रै भएको बताएका हुन्। निर्वाचन आयोगले बदर मत 1%मा झार्न किन सकेन? बदर मत घटाउने गरी गरिएको खर्चको अर्थ के भयो? उनले भने उनले मृत्यु भइसकेका व्यक्तिका नाममा पनि मत खस्दा विदेशमा बस्ने नागरिकहरूले मतदान गर्न नपाएको गुनासो गरेका छन्। परलोक भइसकेका मान्छेहरूको नाममा मत खसेको छ। उनको प्रश्न छ, भोट लिन हामी माथि गएका हौँ कि तल आएर उनीहरूले भोट हालेका हुन्? परलोक भएका व्यक्तिहरूले भोट हाल्न पाउँदा विदेशमा रहेका नेपालीहरूले भोट हाल्न नपाउने उनको प्रश्न रहेको थियो। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभामा रिक्त हुने 19 पदको चुनाव माघ 10 गते गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको छ। निर्वाचन आयोगले राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 सिटका लागि आगामी माघ 10 गते वा आसपास निर्वाचन गर्ने प्रस्ताव गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले यस्तो प्रस्ताव गरेका हुन्। उनले माघ 10, 11 वा 12 गतेसम्म चुनाव गर्न आवश्यक रहेको र त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने बताएका छन्। यस्तै प्रतिनिधि सभामा रिक्त रहेको एक सिट, प्रदेश सभामा 2 सिट र स्थानीय तहमा 24 स्थानमा उपयुक्त समयमा निर्वाचन गर्न निर्वाचन आयोग तयार रहेको बताएका हुन्। फागुन 20 गते राष्ट्रिय सभाका 19 सदस्य रिक्त हुँदैछन्। यसैबीच सदस्य रिक्त हुनुभन्दा एक महिना अगाडि मात्रै निर्वाचन आयोगको निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता कोशी प्रदेश सरकारमा सहभागी नहुने जसपाले निर्णय गरेको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले केदार कार्की नेतृत्वको कोशी प्रदेश सरकारमा सहभागी नहुने निर्णय गरेको हो। मंगलबार बसेको जसपाको प्रदेश कार्यकारिणी समितिको बैठकले मुख्यमन्त्री कार्की नेतृत्वको सरकारमा सहभागी नहुने निर्णय लिएको हो। मुख्यमन्त्रीले पहिचानको आन्दोलनका विषयमा कुनै धारणा सार्वजनिक नगरेको र पहिचान पक्षधरहरूलाई व्यवस्था गरेको भन्दै जसपाले सरकारमा नजाने निर्णय लिएको हो। 93 सदस्यीय प्रदेश सभामा जसपाका एक सांसद रहेका छन्। निर्मला लिम्बू जसपाकी कोशी प्रदेशमा एकल सांसद हुन् भने उनी तत्कालीन मुख्यमन्त्री द्वय हिक्मत कार्की र उद्धव थापा नेतृत्वको सरकारमा स्वास्थ्य मन्त्री समेत बनेकी हुन्। दर्शकबिन, यसैबीच यता नेपाल पत्रकार महासङ्घले नेकपा एमालेका नेता महेश बस्नेत सहभागी कार्यक्रममा महेश बस्नेतले पत्रकारमाथि आक्रमण भएको घटनाप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मङ्गलबार गैर आवासीय नेपाली सङ्घ एनआरएनए को बालुवाटार स्थित कार्यालयमा नेपाल पत्रकार महासङ्घ बेल्जियम शाखाका अध्यक्ष एवं चार दिशा अनलाइनका सम्पादक ओम शर्मामाथि हातपात भएको थियो। एनआरएनको कार्यालयमा नेकपा एमालेको भातृ संस्था राष्ट्रिय युवा सङ्घ नेपालसहित आयोजित कार्यक्रमका विषयमा समाचार बनाउने उद्देश्यले पत्रकार शर्मा त्यहाँ पुगेको महासङ्घका महासचिव रोशन पुरीले जानकारी दिएको विज्ञप्तिमा उल्लेख छ। तर पत्रकार शर्माले समाचार बनाउने उद्देश्यले फोटो खिच्ने क्रममा उनीमाथि राष्ट्रिय युवा सङ्घ नेपालका कार्यकर्ताहरूले साङ्घातिक आक्रमण गरेको र शर्माको सञ्चार सामग्री समेत नियन्त्रणमा लिएर नष्ट गरिदिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसैबीच एमालेका नेता महेश बस्नेत र एनआरएनका एक पक्षका अध्यक्ष डाक्टर बद्री केसीको उपस्थितिमा भएको कार्यक्रममा पत्रकार शर्मामाथि भएको आक्रमणको निन्दनीय र अशोभनीय हुनुका साथै प्रेस स्वतन्त्रमाथिको ठाडा हस्तक्षेप भएको सङ्घको ठहर रहेको छ। दर्शकबिन, पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा समेत उजुरी परेको जानकारी प्राप्त भएको छ। पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा उजुरी परेको हो। पत्रकारलाई कुटपिट गरेको आरोपमा उनी विरुद्ध उजुरी परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकारीले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता भने मन्त्री चढ्ने गाडीको ठक्करबाट 3 जना घाइते भएका छन् भने एकजनाको अवस्था गम्भीर रहेको छ। मधेस प्रदेश सरकारका मन्त्री चढ्ने गाडीको ठक्करबाट सर्लाहीमा 3 युवक घाइते भएका छन्, जसमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ। सर्लाहीको बरहथवा नगरपालिका 9 मुक्तेश्वर चोकमा मधेस प्रदेश सरकारका ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्री राज्यमन्त्री शेख अबुल कलाम आजाद चढ्ने मधेस प्रदेश 02 001 झ 0240 नम्बरको जीपले बा 43 प 1263 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार 3 जना गम्भीर घाइते भएका हुन्। दुर्घटनामा परी सोही स्थानका युवाहरू घाइते भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षामा खटिएका प्रहरीको लेक लागेर मृत्यु भएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षाका लागि अन्नपूर्ण आधार शिविरमा खटिएका 42 वर्षीय प्रहरी सहायक निरीक्षक टीकाराम ढुङ्गनाको लेक लागेर मृत्यु भएको छ। प्रहरी सहायक निरीक्षक ढुङ्गना नेपाली सेनाको हेलिकप्टर मार्फत कार्तिक 12 गते अन्नपूर्ण आधार शिविर पुगेका थिए। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा समेत आधार शिविर पुगेको भिडियो राखेका थिए। राष्ट्रसङ्घका महासचिव गुटेरेस कार्तिक 14 गते हेलिकप्टरमा आधार शिविर पुगेका थिए। गुटेरेस फर्किएपछि भने सहायक निरीक्षक ढुङ्गनालाई सास प्रश्वासमा समस्या देखिएको थियो। हिँडेर फर्किने क्रममा गैराती हिमालयमा बास बसेका थिए। सास प्रश्वासको समस्याले झन सताएपछि हेलिकप्टर मार्फत बुधबार बिहान 9 बजे पोखरा ल्याइएको थियो। मणिपाल शिक्षण अस्पतालमा पुर्याइएका उनलाई केही समयमा नै चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। उनको अहिले पोस्टमार्टम भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डिएसपी श्रवण कुमार विकलले जानकारी दिएका छन्। उनी घान्द्रुकका प्रहरी इन्चार्ज समेत थिए। पर्वत घर भएका ढुङ्गनालाई 2 सन्तान रहेको बुझिएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपतिबाट कैद मिनाहा पाएको 5 महिनामा अपहरणको धम्की दिएपछि फेरि पक्राउ परेका छन्। राष्ट्रपतिबाट कैद मिनाहा पाएको 5 महिनामा चितवनबाट एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा घर भएर चितवनको भरतपुर महानगरपालिका 9 बस्दै आएका रामचन्द्र थापा रहेका छन्। 55 वर्षीय थापालाई अपहरणको धम्की दिएर फिरौती माग गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी विजयराज पाण्डेले जानकारी दिएका छन्। रामचन्द्र थापाले भरतपुर महानगरपालिका 1मा धन्वन्तरी क्लिनिक सञ्चालन गर्दै आएका सोमराज सुवेदी र उनका छोरालाई अपहरण गरेर हत्या गर्ने धम्की दिएर 25 लाख रुपियाँ फिरौती मागेका हुन्। उनी गत जेठ 14मा गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएपछि कैदमुक्त भएका थिए। थापा विरुद्ध पछिल्लो पटक 2075 मङ्सिर 13मा जिल्ला प्रहरी कार्यालय चितवनमा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता थियो। सो मुद्दामा चितवन जिल्ला अदालतले उनलाई 9 वर्ष कैद सजाय हुने फैसला समेत गरेको थियो। दर्शकबिन, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सङ्घीय सदनका दुवै सदनको संयुक्त बैठकलाई गरेको सम्बोधनबाट सकारात्मक सन्देश प्रवाह भएको नेताहरूले ठहर गरेका छन्। सकारात्मक सन्देश प्रवाह भएको राजनीतिक दलका नेताहरूले प्रतिक्रिया दिएका हुन्। संयुक्त बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महासचिव गुटेरेसको सम्बोधन सकारात्मक रहेको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले महासचिव गुटेरेसले नेपाल भ्रमणका क्रममा महत्त्वपूर्ण पर्यटकीय क्षेत्र सगरमाथा र अन्नपूर्ण आधार क्षेत्र पोखरा र लुम्बिनीलाई चयन गर्नुले उहाँको नेपालप्रतिको निकटतालाई झल्किएको समेत बताएका हुन्। महासचिव गुटेरेसको भ्रमणले नेपाललाई गौरवान्वित तुल्याएको छ। उहाँको भ्रमणबाट हामी अत्यन्तै खुसी छौँ, अध्यक्ष माधव कुमार नेपालले भनेका हुन्। शान्ति प्रक्रिया टुङ्ग्याउन उनका सुझाव महत्त्वपूर्ण छन्। यसमा हामी विश्व समुदायको समर्थनको अपेक्षा गर्दछौँ। नेता नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महासचिव गुटेरेसको सम्बोधन सकारात्मक सन्देश प्रवाह भएको समेत बताएका हुन्। उनले भने, महासचिव गुटेरेसले जलवायु परिवर्तनको असरबाट प्रभावित क्षेत्रलाई नेपाललाई सहयोग गर्न विश्व समुदायलाई आह्वान गर्नुभयो। उहाँले आफ्नो संयुक्त राष्ट्रसङ्घबाट समेत नेपाललाई सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको उनले बताएका हुन्। महासचिव गुटेरेसको नेपाल भ्रमणले विश्वमा नेपालको मन प्रतिष्ठान बढेको नेता कोइरालाको भनाइरहेको छ। सबैलाई न्याय हुने गरी शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन महासचिवले सुझाव दिनुभएको उनले बताएका हुन्। यता नेकपा माओवादी केन्द्रका उपमहासचिव भरतमान पुन अनन्तले नेपालको शान्ति प्रक्रिया आफ्नै मौलिकतामा अगाडि बढेको बताउनुभएका महासचिव गुटेरेसको सम्बोधन प्रशंसा योग्य रहेको बताएका हुन्। जलवायु परिवर्तनबाट नेपाललाई परेको असर काम गर्नका लागि विकसित देशले सहयोग गर्नुपर्दछ भन्ने महासचिव गुटेरेसको भनाइ महत्त्वपूर्ण रहेको उनको प्रतिक्रिया रहेको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले यता समय अनुकूल नेपालको अवस्थाबारे महासचिव गुटेरेसले चित्रण गर्नुभएको उल्लेख गर्दै उहाँप्रति धन्यवाद व्यक्त गरेका हुन्। अध्यक्ष केसीले पीडितलाई न्याय हुने गरी शान्ति प्रक्रियालाई यथाशीघ्र टुङ्गोमा पुर्याउन सबै लाग्नुपर्नेमा जोड दिएका हुन्। नेपालको औपचारिक भ्रमणमा रहेका महासचिव गुटेरेसले मङ्गलबार सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै नेपालको शान्ति प्रक्रिया, जलवायु परिवर्तनले पारेका असर, गरिबी निवारण लगायतका विषयमा आफ्ना धारणा व्यक्त गरेका थिए। उनले कार्बन उत्सर्जनमा नेपालको भूमिका नभए पनि जलवायु परिवर्तनको प्रतिकूल असर खेपिरहेकाले नेपालले समेत यसको क्षतिपूर्ति स्वरूप विकसित मुलुकबाट जलवायु अनुकूलता लगायत क्षेत्रमा सहयोग पाउनुपर्ने उनले जोड दिए। दर्शकबिन, महासचिव गुटेरेसले संयुक्त राष्ट्रसङ्घको शान्ति स्थापना नेपालले शान्ति सेना मार्फत गरेको योगदानको उच्च प्रशंसा समेत गरेका हुन्। साथै उनले नेपालको शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय समुदायको सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। महासचिव गुटेरेस नेपालको 4 दिने औपचारिक भ्रमणका क्रममा आइतबार आइपुगेका हुन्। उनले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूसँग छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन 5 वर्ष नै टिक्ने दावी गरेका छन्। यसैबीच उनले मैले केपीजी ओलीको सहमतिमा नै जनयुद्ध दिवसको बिदा दिने निर्णय गरेको हुँ, अहिले आएर ओलीजीले झुटो कुरा गर्न मिल्छ भन्दै प्रधानमन्त्री प्रचण्डले प्रश्न उठाएका छन्। उनले वर्तमान गठबन्धन 5 वर्ष नै टिक्ने र कसैले चाहेर पनि गठबन्धन भत्काउन नसक्ने दावी गरेका हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले यस्तो दावी गरेका हुन्। उनले आफू सरकारको नेतृत्वमा आएपछि सबै देशसँग सन्तुलित विदेश सम्बन्ध कायम रहेको पनि दावी गरेका छन्। भारतीय समकक्षी नरेन्द्र मोदीसँग पनि आफ्नो राम्रो सम्बन्ध रहेको उनको दावी रहेको छ। चीन र अमेरिकासँग पनि राम्रो सम्बन्ध रहेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उनले चीनको बीआरआई अन्तर्गत नेपाल ऋण नलिने बरु अनुदान दिने बताएका हुन्। सो क्रममा उनले आफू र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच सुमधुर सम्बन्ध रहेको उल्लेख गर्दै आफूहरूबीचको सम्बन्ध कसैले पनि तोड्न नसक्ने जिकिर गरेका छन्। उनले भने, म देउवाजीको सम्बन्ध तोड्ने कोही जन्मिएको छैन, यो गठबन्धन मजबुत छ। उनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग मोर्चागत रूपमा सहकार्य गरिए तापनि पार्टी एकता अब सम्भव नरहेको टिप्पणी गरेका छन्। एमाले सहितको सरकार हुँदा आफूले ओलीसँग सल्लाह गरेर नै फागुन 1 गते जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। उनले भने, मैले केपी ओलीजीको सहमतिमा नै जनयुद्ध दिवसको बिदा दिने निर्णय गरेको हुँ। अहिले आएर ओलीजीले झुटो कुरा गर्न मिल्छ भन्दै प्रश्न गरेका छन्। त्यति बेला मैले उहाँसँग सोधेको थिएँ, उहाँले हुन्छ भनेर भन्नुभएको हो। आफू सत्तामा हुँदा ठिक भन्ने अनि बाहिर भएपछि बेठिक भन्ने, म जनयुद्ध दिवसको बारेमा सबैसँग बहस गर्न तयार भएको उनले बताएका छन्। फरक प्रसङ्गमा उनले माओवादीले मङ्सिर 22 गतेबाट सङ्घर्ष गर्ने घोषणा गरेको कार्यक्रमलाई आन्दोलनको रूपमा भन्दा पनि जनपरिचालनको रूपमा लिन आग्रह गरेका छन्। उनले पाँच दलीय गठबन्धनमा सबैसँग आफ्नो सम्बन्ध राम्रो रहेको उल्लेख गर्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग पनि सम्बन्ध राम्रो रहेको सुनाएका छन्। उनले तत्काल कुनै पनि कम्युनिस्ट पार्टीसँग एकता नहुने समेत जिकिर गरेका हुन्। देउवासँगको मेरो सम्बन्ध कसैले तोड्न र कोही नजन्मिएको समेत प्रधानमन्त्री प्रचण्डको दाबी रहेको छ। दर्शकबिन, यसैबीच यता पूर्व मन्त्री महेश बस्नेत विरुद्ध प्रहरीमा उजुरी परेको छ। पत्रकारलाई कुटपिट गरेको आरोपमा उनी विरुद्ध उजुरी परेको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले जानकारी दिएका छन्। बेल्जियममा बसेर पत्रकारिता गर्दै आएका ओम शर्माले महेश बस्नेत विरुद्ध प्रहरी वृत्त दरबार मार्गमा उजुरी दिएका हुन्। गैर आवासीय नेपाली सङ्घको कार्यालयमा भएको सो घटनाबारे प्रहरीले अनुसन्धान थालेको छ। महेश बस्नेत नेकपा एमालेका पोलिट ब्युरो समेत सदस्य रहेका छन्। पछिल्लो समय यी नेता अत्यन्तै अराजक बनेको भन्दै सामाजिक सञ्जालमा समेत निकै टीका टिप्पणी हुने गरेका छन्। दुर्गा प्रसाईलाई कालो मोसो लगाउने पनि यिनै हुन् भनेर टिप्पणी भइरहेका छन्। पूर्व मन्त्री महेश बस्नेत विरुद्ध यति बेला प्रहरीमा उजुरी परेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको चियापान कार्यक्रममा माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि निम्तो आएको छ। नेकपा एमाले आज आयोजना गरेको चियापान कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूलाई पनि निमन्त्रणा दिएको छ। दसैँ, तिहार, छठ, नेपाल सम्वत लगायत चाडको अवसरमा राखिएको चियापान एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूलाई पनि निमन्त्रणा पठाइएको छ।